यस पृथ्वीमा 195 भन्दा बढी देशहरू छन् जुन संयुक्त राष्ट्रसंघमा आबद्ध रहेका छन् र यी देशहरूलाई अन्तर्राष्ट्रिय देशहरूको रूपमा मान्यता प्राप्त छ। त्यसो त संयुक्त राष्ट्रसंघमा आबद्ध नभएका केही देशहरू पनि छन्। यस पृथ्वीमा कुनै देश निकै ठूला छन् भने कुनै देश अत्यन्तै साना रहेका छन्। भ्याटिकन सिटी पनि त्यस्तै एउटा देश हो जुन विश्वको सबैभन्दा सानो देश हो। यस देशको क्षेत्रफल र जनसंख्या एउटा गाउँ बराबर छ, तर पनि यस देशले अन्तर्राष्ट्रिय देशको दर्जा पाएको छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी संसारको सबैभन्दा सानो देश भ्याटिकन सिटीको बारेमा केही अचम्मका तथ्यहरू बताउनेछौँ। भारतीय इतिहासकार पीएन ओकले आफ्नो अनुसन्धानपछि के बताएका थिए भने यस देशमा पुरातन समयमा शिव मन्दिर थियो र सो क्षेत्रका स्थानीय हिन्दू थिए। तर ईसापूर्व पहिलो शताब्दीमा यस सहरलाई ध्वस्त बनाइयो र यहाँका मानिसहरूलाई इसाई बन्न बाध्य पारियो। इतिहासकार पीएन ओकका अनुसार भ्याटिकन शब्द संस्कृत भाषामा भाटिका शब्दबाट आएको हो। भ्याटिकनको सेन्ट पिटर्स गिर्जाघर र शिवलिङ्गको बनावट पनि उस्ता उस्तै छन्। यसबाहेक भ्याटिकन सहरको उत्खननको क्रममा एउटा शिवलिङ्ग पनि फेला परेको थियो जुन अझै ग्रिगोरियन संग्रहालयमा राखिएको छ। भ्याटिकन सिटी इटालीको राजधानी रोमभित्र बग्ने टाइबर नदीको किनारामा रहेको पहाडमा अवस्थित देश हो। यस देशमा करिब 1000 जनसङ्ख्या रहेको छ भने यो देश 44 हेक्टर क्षेत्रफलमा फैलिएको छ। तुलनात्मक रूपमा भन्नुपर्दा यो देश नेपालको कुनै एउटा गाउँभन्दा सानो देश हो। यहाँ एउटा प्रश्न उठ्छ, किन केवल 1000 जनाको जनसङ्ख्या भएको यस बस्तीलाई देशको दर्जा दिइयो त? तपाईको मनमा यस्तो प्रश्न उठ्नु स्वाभाविकै हो। यति सानो क्षेत्रफल भएको बस्तीलाई देशको दर्जा दिनुको कारण यो ईसा मसीहको वासस्थान हो। क्याथोलिक चर्चका अनुसार ईसा मसीहको प्रतिनिधिलाई पोप भनिन्छ, त्यसैले यो पोपको गृहस्थान हो। त्यसैले धर्मको कारणबाट पनि अनुयायीहरूले पोपलाई अधीनमा राख्न मिल्दैन। यसै कारण भ्याटिकन सिटीलाई एउटा स्वतन्त्र देशको रूपमा मान्यता भयो। यो देशको राष्ट्रिय भाषा ल्याटिन हो। अचम्मको कुरा त यो छ कि यस देशको क्षेत्र र जनसङ्ख्याको हिसाबले धेरै सानो भए पनि भ्याटिकन सिटीमा आफ्नै रेडियो स्टेसन छ जुन विश्वका 20 भाषामा प्रसारित हुन्छ। अझ अर्को रोचक कुरा त के भने 1000 को जनसङ्ख्या भए पनि यो देशको आफ्नै पोस्ट अफिस, आफ्नै मुद्रा र एक रेलवे स्टेसन पनि रहेको छ। यस रेलवे स्टेसन सन् 1934मा निर्माण गरिएको थियो। त्यसो त अब तपाईको मनमा एउटा प्रश्न आउला, यति सानो देश छ, आफ्नो सेना पनि छैन, के यो देशलाई अर्को कुनै देशले हस्तक्षेप गरी आफ्नो कब्जामा राख्न सक्दैन त? तर यो कहिल्यै हुन सक्दैन, किनकि धार्मिक आस्थाको आधारमा स्थापना भएको यस देशको सिमानामा इटाली रहेको छ। 85% क्रिस्चियन भएको इटालीले पोपको राज्य कब्जा गर्न धार्मिक हिसाबले पनि पापको काम हो, किनकि यो देश रोमन क्याथोलिक चर्चको मुख्य केन्द्र हो, क्रिस्चियन धर्मको मुख्य शाखा र भ्याटिकन सहर पनि पोपहरूको निवास स्थान हो, जो रोमन क्याथोलिक धर्ममा विश्वास गर्ने मानिसहरूलाई प्रतिनिधित्व गर्दछ। तसर्थ यस देशको सुरक्षा इटालीले नै गर्छ। भ्याटिकन सहरको मुद्रा पनि इटालीमा चल्ने गर्छ। भ्याटिकन सहरको शासन प्रणाली राजतन्त्रात्मक रहेको छ र यहाँका राजाहरूसँग न्यायपालिका, कार्यकारी र व्यवस्थापिकाको शक्ति रहेको छ। तपाई यहाँ घुम्न जान सक्नुहुन्छ, तर यहाँ बस्न तपाईले धेरै प्रकारको विशेष अनुमति लिनुपर्दछ। भ्याटिकन सिटीको सेन्ट पिटर गिर्जाघर परियोजना युनेस्कोले विश्व सम्पदामा समावेश गरेको छ। अझ अचम्मको कुरा त यति सानो देशमा विश्व प्रसिद्ध संग्रहालय रहेको छ, जुन 14.5 किलोमिटरको क्षेत्रमा फैलिएको छ।
र यदि तपाई यहाँको विशेष चित्रकला हेर्न 1 मिनेट खर्च गर्नुहुन्छ भने सबै चित्रकला सहित सम्पूर्ण संग्रहालयको भ्रमण गर्न तपाईलाई 4 वर्ष लाग्न सक्छ। भ्याटिकन सहरका मानिसहरूले कुनै किसिमको कर तिर्नु पर्दैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।